हजुरहरू सबैलाई नमस्कार। म क्वालिटी खबरबाट अञ्जना ढकाल। नेपालको ऐतिहासिक धरहरा आजदेखि अस्थायी रूपमा सर्वसाधारणका लागि खुल्ला गरिएको छ। संविधान दिवसको अवसर पारेर असोज 3 गतेदेखि यो प्रतिष्ठित संरचना पर्यटक र सर्वसाधारणलाई अवलोकनको लागि खुल्ला गरेको हो। धरहरा लामो समयपछि पुनः सञ्चालनमा आउनुले काठमाडौँका बासिन्दा र पर्यटकहरूमा नयाँ उत्साह ल्याएको छ। लामो समयदेखि खुलेको धरहरा चढ्ने मानिसको भिड लागेको छ। यस धरहरामा एक दिनमा 500 जना मात्र चढ्न पाउने भनी भनिएको छ भने केही समयका लागि धरहरा चढ्न पैसा तिर्नुपर्ने छैन। धरहराको पार्किङ भने बालेनले निशुल्क नै बनाउनेछन्। लामो समयपछि खुलेको कारणले निकै उत्साहित भएर धरहरा चढ्नेको लाइन निकै लामो लागेको छ। धरहरा चढ्नेहरू काठमाडौँको दृश्य हेर्दै रमाइरहेका छन्। 2072 सालको विनाशकारी भूकम्पमा धरहरा पूर्ण रूपमा ध्वस्त भएपछि यसको पुनर्निर्माण सुरु गरिएको थियो। प्रधानमन्त्री केपी ओलीले 2078 साल वैशाख 11 गते धरहराको उद्घाटन गरेका थिए, तर त्यो समय निर्माण कार्य पूर्ण रूपमा सम्पन्न नभएकोले संरचना सञ्चालनमा ल्याउन समय लागेको थियो। अस्थायी रूपमा धरहरा सञ्चालनमा आएसँगै अब पर्यटकहरू यस ऐतिहासिक संरचनाको नयाँ रूपको अवलोकन गर्न पाउने भएका छन्। भूमिगत पार्किङ र अन्य सुविधा पुरा भइ नसकेको भए पनि धरहरा आंशिक रूपमा खुल्ला रहेको हुँदा यो आन्तरिक र बाह्य पर्यटकका लागि ठूलो आकर्षण बन्ने अनुमान गरिएको छ। धरहराको सम्पूर्ण पुनर्निर्माण कार्यहरू भने अझै बाँकी छन् र यो पूर्ण रूपमा सञ्चालन आउन केही समय लाग्न सक्ने अनुमान गरिएको छ। धरहरा नेपालको सांस्कृतिक र ऐतिहासिक महत्त्वको धरोहर हो। यसले इतिहास नेपाल एकीकरणको अभियानमा संलग्न राणा प्रधानमन्त्री भीमसेन थापासँग जोडिएको छ। 2072 साल वैशाख 12 गते नेपालमा गएको भूकम्पले धरहरालाई पूर्ण रूपमा भत्काइदियो। यो भूकम्पले 8000 भन्दा बढी मानिसको ज्यान लिएको थियो भने लाखौं घरहरू भत्किए। नेपालको जनजीवन अस्तव्यस्त पार्दै देशको पूर्वाधारमा ठूलो असर पारेको यो भूकम्पको प्रभावले धरहरा समेत तहस नहस भएको थियो। धरहरा पुनर्निर्माण परियोजनामा विभिन्न म्याद थप भए पनि हाल यो संरचनाको महत्त्वपूर्ण अंश तयार भएको छ। पुरानो धरहराको भग्नावशेषलाई संरक्षित राखेर सिसामा प्रदर्शन गर्ने योजना भने अझै पुरा भइ नसकेको कारणले गर्दा पूर्ण संरचना अवलोकनका लागि अब थप समय लाग्ने अनुमान गरिएको छ।